हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र तपाईहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीले हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै तपाईँ यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले फरक प्रकारको, छुट्टै प्रकारको चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले चाहिँ भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। हेलो गाइज, दर्शन नमस्ते भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूमाझ चाहिँ ब्याक भइसकेको छु मेरो च्यानलमा र सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ। र आज तपाईँहरूमाझ चाहिँ मैले नयाँ प्रकारको, छुट्टै प्रकारको, फरक प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। र विशेष गरेर चाहिँ अहिले म हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1बाट चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् तपाईँको युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियोहरू चाहिँ अपलोड गर्ने गर्दछु क्रोएसियाको बारेमा। र आज पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा है त। र यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ र आउने सोचाइ राखिराख्नु भएको छ र तपाईँको योजना छ हैन, र तपाईँले चाहिँ भिजा एप्लाई गरेर बस्नु भएको छ क्रोएसियाको भने विशेष गरेर चाहिँ आज तपाईँहरूलाई चाहिँ सल्लाह अथवा तपाईँहरूलाई यो भिडियोले चाहिँ थोरै भए पनि ज्ञान दिन सक्छ। पक्कै पनि सम्पूर्ण साथीहरूले यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ भिडियो हेरेर साथ दिनुहोला। आजको मेन पोइन्ट र आजको मेन भिडियो चाहिँ तपाईँहरूमाझ चाहिँ म भन्न गइरहेको छु। आजको मेन पोइन्ट भनेको चाहिँ यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँको चाहिँ क्रोएसियामा चाहिँ मेडिकल टेस्ट हुन्छ है। र चाहिँ मेडिकल टेस्टमा चाहिँ के के चेक हुन्छ र मेडिकल चेक भइसक्दा चाहिँ तपाईँको रिजल्ट चाहिँ कस्तो हुनसक्छ हैन, र सँगसँगै मेडिकल रिजल्टमा चाहिँ के के चेकहरू हुन्छन् र सँगसँगै कतिपय साथीहरू चाहिँ तपाईँको मेडिकलमा पास भइ हुन्छन् भने कतिपय चाहिँ फेल पनि हुन्छन्। र सँगसँगै आज चाहिँ तपाईँहरूमा चाहिँ मेडिकलमा के के चेक हुन्छ त भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउने क्रममा छु। र के के बिरामी भएको मान्छेहरूलाई चाहिँ विशेष गरेर चाहिँ तपाईँको रोग भएको मान्छेहरूलाई चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूको मेडिकलमा फेल गराउँछ त हैन, यस्तो कुरामा पनि आज म तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु, हेरेर साथ दिनुहोला है त। आज तपाईँहरूलाई म क्रोएसियाको मेडिकलको बारेमा भिडियो ल्याएर आएको हो। र विशेष गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँको पक्कै पनि सुरुमा चाहिँ तपाईँलाई यहाँ आइसकेपछि चाहिँ मेडिकल चाहिँ अवश्य पनि गराउँछ है त। र अलिकति प्रायःजसो ठाउँहरूमा चाहिँ नगराउन सक्छ, तर प्रायःजसो ठाउँहरूभन्दा पनि धेरै जसो र 100मा 90% ठाउँहरूमा चाहिँ प्रायःजसो तपाईँको मेडिकल टेस्ट हुन्छ। र मेडिकल टेस्टमा चाहिँ के के चेक हुन्छ भन्ने तपाईँहरूको जिज्ञासा र कमेन्ट बक्समा चाहिँ एकदमै मेरो युट्युबमा आइराखेको छ। र त्यसै कारणले गर्दा चाहिँ आज तपाईँहरूलाई म चाहिँ मेडिकलको बारेमा चाहिँ म भन्न गइरहेको छु। र फर्स्ट अफ अल चाहिँ तपाईँको मेडिकल चेक गर्नुभन्दा सुरु चाहिँ हामी जस तपाईँको कम्पनी वा अथवा तपाईँको एजेन्टले चाहिँ क्रोएसिया आइसकेपछि चाहिँ तपाईँको मेडिकल टेस्ट गराउनको लागि हस्पिटल अथवा अस्पतालमा लान्छ है। र अस्पतालमा लगिसकेपछि चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ त्यहाँ फर्म भर्नुपर्ने हुन्छ। सबैभन्दा फर्म भरिसकेपछि चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ तपाईँको डिटेल्स भइसकेपछि चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ तपाईँको पिसाब चेक हुन्छ हैन, 2 सिसी लिटर 2 सिसी जति चाहिँ पिसाब चेक हुन्छ। त्यहाँबाट सँगसँगै तपाईँको ब्लड टेस्ट हुन्छ हैन, ब्लड टेस्ट गर्छ। त्यहाँदेखि सँगसँगै तपाईँको चाहिँ आई हैन, तपाईँको आँखा ठिक छ छैन हैन, कतिको क्लियर देख्छ त्यो सम्बन्धी त्यो हुन्छ थर्डमा। र सँगसँगै तपाईँको कान है, तपाईँको कान चाहिँ तपाईँको कतिको सुन्नुहुन्छ सुन्नुहुन्न त्यो बारेमा पनि सबै कानको बारेमा पनि चेक गर्छ। र सँगसँगै तपाईँको शरीरहरू कतिको ठिक छ, तपाईँको हात खुट्टाहरू भाँच्या छ छैन, अनि सँगसँगै तपाईँको जिउहरूमा चोटपटक छ छैन भनेर चाहिँ पुरै तपाईँको चाहिँ अब भनौँ न चेक गर्छ।
र सँगसँगै तपाईँको इसिजी चेक हुन्छ र भइसकेपछि तपाईँको चाहिँ अन्तिममा भनेको तपाईँको चाहिँ एउटा सामान्य कागजमा चाहिँ एउटा टिक लाउने एउटा दिमाग खाने प्रश्नको क्वेसन चाहिँ राखिदिएको हुन्छ टेबलमा र गएर चाहिँ हामीले डट पेनले चाहिँ मार्क गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ एउटा छान्नुपर्ने हुन्छ, त्यो छानेर चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ मेडिकल टेस्टहरू चाहिँ हुन्छ है। क्रोएसियाको मेडिकल टेस्ट त्यसरी हुन्छ र सँगसँगै तपाईँको मेडिकलमा पास हुनुभयो फेल हुनुभयो भन्ने चाहिँ तत्कालै जानकारी चाहिँ दिँदैन र त्यसको 2-3 दिन बाद पछि चाहिँ 2-3 दिन पछि चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको कम्पनी वा एजेन्टलाई चाहिँ खबर पठाउँछ र सँगसँगै हामीले मेडिकल ठिक भएको छ छैन भनेर बुझिन्छ है। यदि ठिक भयो भने तपाईँको कम्तीमा त्यसको 15 देखि 1 महिना, 15 दिनदेखि 1 महिनासम्ममा चाहिँ तपाईँको एउटा हेल्थ कार्ड भन्ने कार्ड आउँछ। त्यो चाहिँ एउटा स्वास्थ्यको कार्ड हो, यदि स्वास्थ्य ठिक छ भन्ने एउटा कार्ड हो। त्यो कार्ड चाहिँ आउँछ। त्यो कार्ड आइसकेपछि चाहिँ केही पछि उपचार गर्नु पनि अलिक सहज हुन्छ भन्ने चाहिँ यहाँको नियम छ, भनौँ न यहाँको ऊ छ, कुराहरू छ। र त्यसरी चाहिँ तपाईँको चाहिँ मेडिकल चेक हुन्छ क्रोएसियामा चाहिँ। यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ कतिपय साथीहरू चाहिँ अब मेडिकल लगभग 100मा चाहिँ तपाईँको ढुक्क हुनुहोस्, 99% चाहिँ लगभग पास भएकै छ होइन। र 1% चाहिँ प्रायः जसो केही कतै भएर चाहिँ फेल भएको छ। र त्यस्तै अब फेल भयो भने पनि कतिपय साथीहरूलाई अब घरै पठाउँछ भन्ने कुरो हुँदैन, जस्तै यहाँ म्यानेज गरेर चाहिँ काम लाउन सक्छ। यदि ठुलै रोग छ भने चाहिँ घर पठाउला, तर सामान्य रोग छ भने मेडिकलमा समस्या देखायो भने पनि त्यति साह्रो समस्या हुँदैन, कामहरू लगभग प्रायः जसो लगाइराखेका छन्। र यदि तपाईँ आउँदै हुनुहुन्छ भने पनि मेडिकलहरूमा चाहिँ एकदमै ध्यान दिएर तपाईँ भनौँ न अलिकति भनौँ सोचेर अलिक तपाईँको मेडिकलको दिन चाहिँ अलिकति